पोल्यान्डमा अनस्किल काममा आउँदाखेरि, जस्तै कि आफूसित कुनै सिप छैन त्यस्तो काममा आउँदाखेरि के कति कमाइ हुन्छ अनि के कस्तो कामहरू तपाईँहरूले पाउनुहुन्छ भन्ने आजको टपिक रहेको छ। पोल्यान्ड आउँदै हुनुहुन्छ या त पोल्यान्ड एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने पोल्यान्ड गइसकेपछि के कस्तो कामहरू तपाईँले पाउनुहुन्छ, साथै के कति कमाइ हुन्छ र अनस्किल वर्करको लागि कस्तो कस्तो कामहरू उपलब्ध गराइन्छ पोल्यान्डमा भन्ने विषयमा आजको टपिक रहेको छ। यो टपिक रहेको छ, एकजना साथीले टिकटकमा कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्टको रिप्लाई रहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ the Milan Khatri YouTube channel, साथसाथै युनियन छेत्री टिकटक र नेपाल ट्युब फेसबुक पेजमा सबैजनालाई स्वागत छ। युट्युबमा सब्सक्राइब, टिकटकमा फलो र फेसबुक पेजलाई लाइक गरेर साथ दिनुहोला भन्न चाहन्छु र अब भिडियोमा अगाडि बढौँ। पोल्यान्डमा तपाईँको आएर डाइरेक्ट कम्पनीमा काम कमै मात्रामा पाइने गर्छ, तर डाइरेक्ट कम्पनीमा काम पनि एउटा स्किलफुल वर्करको लागि मात्रै पाउने गर्दछ र तपाईँहरू यहाँ आइसकेपछि नि भाषा जानिसकेपछि र विभिन्न माध्यमहरूबाट तपाईँ डाइरेक्ट कम्पनीमा जान सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईँसँग भाषा जान्नु छैन, तपाईँले भाषा बुझ्नुहुन्न, जान्नु हुँदैन, तपाईँसँग कुनै स्किल छैन भने तपाईँले कस्तो काम पाउनुहुन्छ अनि के कति स्यालेरी हुन्छ? नेपालीहरू आइसकेपछि सबैभन्दा पहिला भिजा लाउने ठाउँहरू भनेको के कस्तो कम्पनीहरूमा भिजा लाउँछ है त? नम्बर एकमा तपाईँको चाहिँ वेयर हाउस, लोजिस्टिक वेयर हाउसहरूमा लाउने गर्दछ है। दोस्रो रहेको छ प्याकिङहरू, मासुको कम्पनीहरूको प्याकिङहरूमा, चिकनहरूमा, प्रोडक्सनहरूमा है त। अब आइसकेपछि कस्तो काम हुन्छ है त? जस्तै तपाईँ आइसकेपछि ग्रोसरीको वेयर हाउसहरूमा तपाईँको भिजा लागेर आउनुभएको छ भने ग्रोसरीको वेयर हाउसमा तपाईँले चाहिँ क्लिक सिस्टमले एउटा पैसा पाउनुहुन्छ र एउटा टनको हिसाबले केजी है, पर किलोग्राम पर टन तपाईँले चाहिँ त्यसरी पैसा पाउनुहुन्छ र त्यसरी काम गर्दाखेरि तपाईँले जति सक्दो त्यति कमाइ गर्न सक्नुहुन्छ। तपाईँ आफूले आफूलाई चाहिने कमाइ अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ। ग्रोसरीको वेयर हाउसमा है नर्मल्ली पनि 70-80 हजारदेखि त्यो लिएर 1.5 लाख, सिजनको बेलामा 2 लाखसम्म पनि कमाइ भएको मैले देखेको छु र कमाइ गर्नेमा मेरो साथीहरू पनि पर्नुहुन्छ है त। एकजना मेरो साथी हुनुहुन्छ, उहाँ आएको लगभग 1 वर्ष हुन लागिसक्यो, तर उहाँले ऋण तिरेर सकिसक्नु भएको छ 12 लाख रुपियाँको लगानी। यो 1 वर्ष हुन आँटिसक्यो है त। अनि त्यसै गरी चिकनको प्रोडक्सन कम्पनीहरूमा कस्तो हुन्छ? चिकनको प्रोडक्सन कम्पनीहरूमा एक त काम हुन्छ प्याकिङमा, प्याकिङमा चिसो हुन्छ अलिकति है, अनि अर्को हुन्छ प्रोडक्सनमा। र कसरी प्रोभाइड गरिन्छ पैसा भन्दा यहाँ चाहिँ पर आवर तपाईँको चाहिँ पैसा प्रोभाइड गरिन्छ र पर आवर गभर्मेन्टको रुल्स अनुसार या त एजेन्सीले तपाईँलाई दिएको कन्ट्र्याक्ट अनुसार तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ सेलेरी दिइन्छ। सेलेरी दिँदाखेरि तपाईँको रुम रेन्ट प्लस अब तपाईँ मन्थली कस्ट है हरू सबै कटाएर चाहिँ लगभग तपाईँले चाहिँ 1,20,000देखि 1,30-40 हजारसम्म चाहिँ तपाईँको चाहिँ बच्छ है त। त्यसरी अरू काम के केमा पाइन्छ भन्नुहुन्छ भने अरू त नर्मल्ली तपाईँहरूको अब यहाँ आइसकेपछि काम चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईँको ग्यारेजहरू जस्तै फोहोर उठाउनेहरूमा अनि फर्निचरहरूमा पनि पाउँछ, होटेलको अब वेटरहरू साथै यताउतिको पनि पाउँछ, तर होटेलहरूमा चाहिँ अलिकति कम स्यालेरी हुने गरेको मैले पर्सनल्ली चाहिँ आफूले काम गरेको छैन, तर साथीहरूको सुन्नमा चाहिँ होटेलमा अलिकति काम कम हुन्छ अनि प्लस स्यालेरी पनि कम हुन्छ नि त। पार्ट्सहरूमा पनि राम्रो स्यालेरी छ। पार्ट्सहरूमा पनि तपाईँको आवरली पेड गरेको हुन्छ र आवरली पेड गर्दाखेरि तपाईँले मन्थली त्यही 1,20देखि लिएर 1,40-60सम्म चाहिँ तपाईँले पाउनुहुन्छ। 1,20बाट स्टार्टिङ चाहिँ तपाईँको हुन्छ र तपाईँको अलिकति राम्रै कम्पनीमा पर्नुपर्छ भने चाहिँ तपाईँको 1,60-70सम्म चाहिँ बच्छ भन्ने आश छ, नत्र नर्मल चाहिँ तपाईँको 1,20भन्दा तल चाहिँ आफूले मन लगाएर काम गर्नु भने 1,20भन्दा तल चाहिँ हुँदैन, तर 1,60, 70, 80, 2सम्म चाहिँ तपाईँको वेयर हाउसहरूमा चाहिँ हुन्छ। आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला है त। अनि युट्युब च्यानल हेर्नु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिकटकमा हेर्नु भएको छ भने टिकटकलाई फलो गरेर, फेसबुक पेजमा हेर्नु भएको छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र यस्तै यस्तै राम्रो राम्रो कमेन्ट गर्दै हुनुहोला। अर्को भिडियो के को रिलेटेड बनाऊँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्मको लागि टाटा, बाई बाई, जय नेपाल।